सेयर बजारबाट पैसा कमाउनको लागि लगानीकर्ताहरूले विभिन्न प्रकारका अनियमित कामहरू पनि गरिरहेका हुन्छन्। त्यसमध्येको एउटा हो ऱ्याम्पिङ। ऱ्याम्पिङमा लगानीकर्ताहरूले कारोबार समयको अन्ततिर सेयरको मूल्य बढाएर कारोबार गर्ने गर्छन्। जुन कम्पनीको सेयर आफूले बढी होल्ड गरेको छ, त्यस्ता कम्पनीहरूमा लगानीकर्ताहरूलाई आकर्षित गर्न र मूल्य बढेको देखाउनको लागि उनीहरूले आफै आफै बीच कारोबार गरेर भए पनि मूल्य बढाउन प्रयास गर्छन् र आज बढेको मूल्यले लगानीकर्ताहरूमा एक किसिमको सूचना प्रवाह हुन्छ र उनीहरूले मूल्य बढेका कम्पनीहरूको सूचीमा यसलाई पनि देख्छन्, तर वास्तवमा यो मूल्य बढेको हुँदैन या वास्तविक डिमान्डका कारणले यसको मूल्य बढेको हुँदैन र भोलि यो मूल्य वृद्धि भएको कारणबाट त्यो सेयरमा डिमान्ड आउन सक्ने सम्भावना रहन्छ र उनीहरूले आफूसँग भएको सेयर बिक्री गर्छन्। त्यस पछाडि सेयरको मूल्य बढेको देख्न सकिँदैन, त्यो निरन्तर घट्दै जान पनि सक्छ। सेयर बजारमा गर्ने यस्ता विविध अनियमित कामको फाँसोमा सर्वसाधारण लगानीकर्ताहरू पनि पर्छन्। त्यस्ता विविध अनियमितताहरू के के हुन सक्छन् भन्ने बारेमा तपाईँ यो नेपालको सेयर बजार किताबमा पढ्न सक्नुहुन्छ। यसमा सेयर बजारका अनियमितता भन्ने च्याप्टरमा विभिन्न प्रकारका अनियमितताहरू व्याख्या गरिएको छ। तपाईँ पनि यस्ता अनियमितताबाट बच्नुहोस् र आफ्नो पैसा बचाउनुहोस्।